2 वर्ष पर्खिन्छु, केटालाई केही भयो भने म कसलाई पनि छोड्दिनँ।
ए जस 2 वर्ष पर्खिने, पर्खिन पर्ख मनिषा, नि पर्ख।
पर्खिने 2 वर्ष पर्खिनुहोस् न, मलाई त्यही केटा चाहिन्छ।
ल ठिकै छ त, भन भन मनिषा, तिम्रो सोनमले हेर्छ, लु भन त के भन्छौ?
तर त्यो केटालाई केही भयो।
अब तपाईँहरूले भिडियो हालिदिनु भएको 2 घन्टामा भेटियो होइन। भेट्दाखेरि हामी सबैजना गयौँ, केटाको पनि 2-3 जना आफ्ना मान्छे, हामी पनि जाँदाखेरि केटापट्टिको त उतैबाट सँगै आएको उनीहरू, यताबाट हामी चाहिँ गयौँ। जाँदाखेरि अनि हामी सिधै पुलिसको भनौँ न चौकी अगाडि
दर्शकबिन, 16 वर्षकी मनिषा बल्ल भेट्यो, भेना भेना भनी घरमा आउँथ्यो, तर आफ्नै छोरी उडाएको थियो सोनम मगरले, जहाँ चाहिँ बुवालाई भेना भेना भन्थ्यो सोनम मगरले र आफ्नो छोरी 16 वर्षको छोरी भगाइसकेपछि उहाँ सोनम 25 वर्षको रहेछ, भिडियो लाएको 2 घन्टामा भेटिएको थियो। त्यस कारणले 16 वर्षको हुनाले प्रहरीकोमा छलफल गर्दाखेरि त्यहाँ विवाह गर्नु हुँदैन, बाल विवाह लाग्छ भनिसकेपछि हामीले केही कुराकानी गर्छौँ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी, देश विदेश तथा स्वदेशमा र सम्पूर्णलाई माया छ। र 16 वर्षको मनिषाको कुरा सुनौ, आखिरी मायामा त्यति किन पागल भएको हो त? दर्शकबिन, 16 वर्षीय मनिषा चाहिँ 25 वर्षीय सोनम मगरसँग गयो। मनिषा भने रिकेसन भयो भने मगरले लगेको थियो र त्यसपछि भेटघाट भइसकेपछि के भयो त? दर्शकबिन, यो भिडियो स्किप नगरी हेर्नुहोस् है त।
मनिषासँग गर्ने हो भने 2 वर्षसम्म कमाउनु, मजाले घरसर बनाउनु।
भन मनिषा के भन्छ? लो सुन्छ नि त, तिम्रो सोनमले सुन्छ। अब तिमीहरूको अहिले पुलिसले टर्चर नदियो भनेको छ नि त, त्यो भएर यहाँदेखि सुन्छ नि त होइन? दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी, देश विदेश तथा स्वदेशमा र सम्पूर्णलाई माया छ। र 16 वर्षको मनिषाको कुरा सुनौ, आखिरी मायामा त्यति किन पागल भएको हो त? दर्शकबिन, 16 वर्षीय मनिषा चाहिँ 25 वर्षीय सोनम मगरसँग गयो। मनिषा भने रिकेसन भयो भने मगरले लगेको थियो र त्यसपछि भेटघाट भइसकेपछि के भयो त? दर्शकबिन, यो भिडियो स्किप नगरी हेर्नुहोस् है त। मनिषा चाहिँ बोल्दैन अरे बहिनी, भन त के के भयो?
अब तपाईँहरूले भिडियो हालिदिनु भएको 2 घन्टामा भेटियो होइन। भेट्दाखेरि हामी सबैजना गयौँ, केटाको पनि 2-3 जना आफ्ना मान्छे, हामी पनि जाँदाखेरि केटापट्टिको त उतैबाट सँगै आएको उनीहरू, यताबाट हामी चाहिँ गयौँ। जाँदाखेरि अनि हामी सिधै पुलिसको भनौँ न चौकी अगाडि हामी बसिराखेको थियौँ। अनि फोन गरेर उनीहरूलाई फेरि बोलायौँ। पहिला नै हामीले रिपोर्ट हालिसकेको थियौँ। अनि अब रिपोर्ट त अब मिलाउनु पर्यो नि त त्यहाँ लगेर। अब जाँदाखेरि अनि अब सरले भन्नुभयो केटीको उमेर पुगेको छैन, केटा चाहिँ 25 वर्ष, केटा 25 वर्ष पुगेको रहेछ, केटाले नै भनौँ म 25 वर्ष पुग्यो भनेर। अनि त्यहाँदेखि केटी 16 वर्ष मात्रै लागेको थियो, अहिले बिहे गर्न मिल्दैन। अनि फेरि केटालाई फेरि जेलमा हाल्नुपर्छ, यताउति केही भयो भने भन्न थाल्यो। अनि अब केटालाई सम्झायो, त्यहाँको पुलिसले सम्झाउनु भयो, भन्नुभयो कि केटीलाई फोन सोन नगर्नु, केटीलाई डिस्टर्ब नगर्नु, केटीको परिवारलाई पनि अब डिस्टर्ब नगरिदिनु, तिमी आफ्नो उता घरमा गएर बस, ऊ आफ्नो घरमा बस्छ भन्न थाल्नुभयो। अनि मनिषालाई हामीले लिएर आयौँ।
मनिषा रिकेसन के के अरे मनिषा?
केटालाई हजुर रिक्सा छन्।
ए अनि यिनीहरू जस भिडियो आउट भएको 2 घन्टामा मलाई चाहिँ बेलडाङ्गीमा आफन्त बसिरहेछ भनेर फोन आयो। तपाईँलाई मैले कल गरेको, कल उठेन।
हजुर
अनि आफन्तमा बसिरहेको छ यिनीहरू बेलडाङ्गीमा?
हजुर, त्यतै आफन्तकोमा बसेको रहेछ। आफन्त नि आएको थियो, केटाको बहिनी, केटाको भाइ, 3 जना आएको थियो तिनीहरू उताबाट, 3-4 जना आएको थियो।
केटाको नाम के अरे?
सनम राणा मगर,
सनम मगर।
सनम मगर।
अनि उसको आफन्तले मलाई विदेशदेखि फोन गरेको थियो, सनम राम्रो मान्छे हो यताउता, अब गयो त गयो, केटीलाई नै सोध्नु भनिरहेको थियो क्या मलाई।
हजुर होइन, अब जान त गयो, अब उमेरै नपुगिकन कसरी बिहे गर्न मिल्दैन नि त, कानुनमा पनि मिल्दैन नि त यो त।
कानुनमा मिल्दैन, भरे बाल विवाह मुद्दा लाग्छ अनि केटा जान्छ जेल मजाले, अनि थाहा हुन्छ।
अब
अनि उमेर पुगेपछि
त्यही भएर त नि केटालाई जेलमा लान्छ नि त। अनि त्यस्तो हुँदाखेरि अब हामीलाई त दुश्मनी छैन, अब किन त्यसरी जेलमा लानु केटालाई, बरु गरी खाओस् भनेर होइन, त्यसरी आफू आफ्नो गरी खाओस्, किन त्यसो गर्नु, केटालाई किन जेलमा लानु भनेर नि।
अब उनीहरू बुझेको छ, त्यो केटाले त बुझ्ने, केटा त कति वर्षको?
केटा 25 वर्षको।
अनि 25 वर्षको केटाले त बुझ्नुपर्ने हो नि त नि, 16 वर्षको केटी ल्याएपछि म जेल जान्छु भने त उसले त बुझ्नुपर्ने होइन र?
हजुर।
अनि के भन्छ केटाले? केटाले चाहिँ के भन्छ?
केटाले त अब जे जे उहाँ पुलिसमा चौकीमा सरहरूले जे जे भन्नुभयो केटाले त्यही मान्नुभयो।
फेरि अनि मनिषाको हातमा मोबाइल छ होला, फेरि फोन गर्छ होला नि त।
मनिषाको मोबाइलमा, मनिषाको हातमा मोबाइल छैन, घरको मोबाइल थियो पहिला मनिषाले चलाउने, उसको बाबाको मोबाइल हो। अब बाबाले मोबाइल लगाएको, अब दिँदैन मनिषालाई।
उसको बाबा कहाँ छ?
बाबा घरमै,
बोलाउ त बाबाले के भन्छ?
बाबा टाढा छ, मनिषा मेरोमा राखेको छु मैले।
ए मनिषा त तिम्रो आएको?
हजुर।
अनि मनिषा चाहिँ बोल्दैन अरे?
बोल्ने
बोल त एक वचन के भन्छ उसले? मनिषाले बोल्नु दिनु अरे के भन्दैछ त? मनिषा बोल त। मनिषा
तेरो मनमा के लागेको? बोल्न अलिकति बोल।
के छ मनिषा? के छ खबर, के छ मनिषा?
युट्युबमा जान्छ।
मनिषा के भन्नु छ तिमीलाई?
मलाई केही भन्न जाने, मलाई त्यही केटा चाहियो।
त्यही केटा चाहियो? अनि उमेर पुगेको छैन नि त बाबु, अनि उमेर पुगेर बिहे गर न त, हुँदैन?
उमेर पुगेपछि यस्तो नि त सर,
बोल्नु देऊ न त। मनिषा
उमेर पुगेपछि अब उसलाई उमेर पुग्नको लागि त अझै छ नि त 3-4 वर्ष बाँकी नै छ। लु ठिकै छ, ऊ त्यो केटा बिना बाँच्न सक्दैन भने 3-4 वर्षसम्म रुङ्गोस् न त, उसको मम्मी पनि आउँछ नि, बिहे गरेर जाउँछ नि।
ल मनिषा थोरै बोल्नु देऊ त। अनि के मनको पीडा के रहेछ उसको? मनको पीडा के छ तिम्रो भन त लु, के रहेछ तिम्रो भन त मनिषा? तिमी चाहिँ त्यो उहीसँग बिहे गर्ने,
नबोल्ने अरे मोबाइल।
उही केटा चाहिन्छ भन्छ त नि।
भन्छ नि, अब भनेर त हुँदैन नि त, अब कानुनमा पनि जानु पर्यो। अब भोलिको दिनमा हामीलाई पनि फेरि अप्ठ्यारो पर्छ। यदि उसले त्यही केटासँग बिहे गर्छ भने पर्खिनु पर्यो उसले। हजुर, 2-3 वर्ष कति हुन्छ पर्खिनु पर्यो, त्यही केटासँग बिहे गराइदिने। अब त्यो बिना बाँच्न सक्दैन भने पर्खिनु पर्यो यसले।
अब 16 वर्षको रहेछ, अब केटा 25 वर्षको, अलिकति केटाले बुझ्नु पर्थ्यो, 2 वर्ष पर्खिन सक्थ्यो होला नि त केटाले।
युट्युबमा जान्छ नि त्यो सबै फेरि भाइरल।
म 2 वर्ष पढिन्छु, केटालाई केही भयो भने म कसलाई पनि छोड्दिनँ,
ए जस 2 वर्ष पर्खिने, पर्खेन पर्ख मनिषा, अनि पर्ख।
पर्खिने।
अनि तिम्रो मनको कुरा के छ त? परिवारले तिमीलाई खोज्यो अनि उमेर पुगेको छैन भन्यो नि त मनिषा।
ल उमेर पुगेको छैन, अब घर फर्केर आएँ, अब 2 वर्ष पर्खिनुहोस् त, मलाई त्यही केटा चाहिन्छ।
ल ठिकै छ त,
तर त्यो केटालाई केही भयो
ठिकै छ नि त मनिषा। त अब यता सुन न, अब तिमी त्यही केटासँग बिहे गर भनिरहेछ त नि, तिम्रो फुपूले नै गर भनिरहेछ। अब
अहिले पनि भन्छ, भोलि पर्सि भन्दैन, कसले पनि भन्दैन।
कसले नि भनेको छैन त्यो केटासित बिहे गर भनेर?
अहिले भन्छ नि, अब भोलि पर्सि कसले पनि त्यस्तो केही भन्दैन।
अनि
हामीलाई त सुन्नु न, हामीलाई त के छ र, उसलाई गरी खाओस्, राम्ररी राखोस्, जुनैसँग पनि आखिर बिहे गरेर जानै पर्छ होइन। उसले त्यही केटासँग बिहे गर्छ, जाओस्, हामीलाई केही मतलब छैन। 2 वर्ष 3 वर्ष कति पर्खिन्छ पर्खियोस्, अहिले मुद्दा लाग्छ बालविवाहको, उमेर पुगोस् न, जाओस्, हामी के रोक्दैन, हाम्रो घरको मान्छे कसैले रोक्दैन आखिर।
त्यो त अटोमेटिक मुद्दा लाग्छ नि त, अटोमेटिक लाग्छ मुद्दा।
त्यही त अहिले यताउति गर भने ऊ केटालाई अप्ठ्यारो पर्छ, किनभने उसको उमेर 25 वर्षको छ, उसको उमेर पुगेको छैन। हामीलाई त के छ र, हाम्रो छोरी चेली राम्ररी गरी खाओस् भन्ने छ हाम्रो मनमा त।
अब छिमेकीले पोल्यो भने पनि मुद्दा लाग्छ। अब 16 वर्षको केटी बिहे गर्यो भनेर छ्यासै उजुरी पुग्यो भने पनि प्रहरी आइहाल्छन्, अनि त्यो अप्ठ्यारो छ के कुरो?
त्यही र त भनेको त, उसलाई अब त्यही केटा बिना बाँच्न सक्दैन भने ठिकै छ, उसले पर्खिनु पर्यो।
के लु यो भिडियो मार्फत के भन्न चाहन्छ सोनमले त यो भिडियो हेर्छ त के भन्न चाहन्छौ भन त मनिषा, भन।
लु भन,
तिम्रो सोनमले हेर्छ, लु के भन्न चाहन्छ भन त लु एक शब्दमा।
बोल्दैन। लु सोनमलाई भन, 2 वर्ष पर्खिनु भन। भन्दैन हौ।
भन भन मनिषा, तिम्रो सोनमले हेर्छ, लु भन त के भन्छौ?
लु भन सोनम, सोनमलाई भन् घर सर बनाएर कमाउनु 2 वर्षको लागि, मनिषासँग गर्ने हो भने 2 वर्षसम्म कमाउनु, मजाले घर सर बनाउनु।
ल भन त लु। भन मनिषा के भन्छ लु, सुन्छ नि त तिम्रो सोनमले सुन्छ। अब तिमीहरूको अहिले पुलिसले टर्चर नदियो भनेको छ नि त, त्यो भएर यहाँदेखि सुन्छ नि त होइन, बुझ्छ कुरा, बुझ्नु पऱ्यो नि त कुरो, हो कि होइन भन्नु त?
सर नबोल्ने अरे मनिषा।
ए त्यही त बुझ्नुपर्छ, अलिकति बच्चाबाटै गल्ती हुन्छ होइन।
हुन्छ, अब
अब आम दर्शक र सबै चाहिँ यसै गरी 16 वर्षको छोरी बोकेर बसिरहेको होला आम नेपाली, तपाईँ पनि एउटा आमा होला, सबै आमाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त भन्न चाहन्छु कि यस्तो कसैको पनि नहोस्, किनभने आज हाम्रो घरमा यस्तो भएर धेरै नै हामीले टेन्सन भएको छ। 3-4 दिन हामीले खाना पनि खाएन टेन्सनले। सबैको छोराछोरीलाई भन्न चाहन्छु कि कहिले पनि आमा बाउलाई यसरी नरुवाउनु, आफ्नो मनको कुरा सेयर गर्नु आमा बाउसँग। आमा बाउले बुझ्छ, किनभने जन्म दिएको आमा बाउले त छोराछोरीको मनको कुरा बुझ्छ। त्यसैले आमा बाउलाई सुनाउनु, यसरी दुःख नदिनु मनिषा जस्तो कसैलाई पनि
अनि उसको बुवा, मनिषाको बुवाले चाहिँ के भन्दैछ?
भन्न चाहन्छु। मनिषाको बुवाले त के भन्छ, अब ऊ आफै बिरामी मान्छे, अब मेरो यसो भनौँ, अब म उसको कान्छी बहिनी हो, अब आफ्नो मम्मी नआइन्जेलसम्म बस्नु, राम्ररी राख्नु, हेर्नु भन्छ।
ए दाइ थियो उहाँसँग नि बोल्यो मनिषा?
भेना यहीँ हुनुहुन्छ भेना भने।
ए उहाँसँग नि बोल्यो मनिषा, के भन्छ मनिषाले?
मनिषाले कोहीसँग बोलेको छैन। हामी लिएर आयौँ घरमा, हिजो पनि घरमा लिएर आउँदा त्यहाँ सुतेको सुत्दै अहिले भर्खर लिएर आएको, कोहीसँग मजाले बोलेको छैन, अब फ्रेस भएकै छैन ऊ, भरे
अनि त्यही केटा चाहिन्छ भने अघि भने त 2 वर्ष पर्खिन्छ भने त्यो त पर्खोस् न त अब 2 वर्ष।
पर्खोस्, हामी केही भन्दिनौँ। अब ऊ छोराछोरीको खुसीमा आमा बाउको खुसी हुन्छ। अब उसलाई त्यही केटा चाहिएको छ भने 2 वर्ष 3 वर्ष कति हो उमेर पुगोस् अनि मजाले गरी खाओस्, हामी केही भन्दिनौँ।
ए होइन, मायामा यति धेरै पागल पनि मायामा धेरै पागल पनि हुनु हुँदैन, किनभने अहिले त भर्खरको छ, थाहा पनि छैन कि पछुताउने दिन पनि आउँछ होइन। अब हुनु त अब पहिला बुढापाकामा त 16 वर्ष होइन 13-14 वर्षमै बिहा गर्ने चलन पनि थियो, बिहा पनि गरे। 13-14 वर्षमा बच्चा 12-13 वर्षमा बच्चा नै जन्माए र ठुल्ठुलो भएर गरी पनि खाए, तर कसैको धेरैको जिन्दगी बर्बाद भएर नेपाल सरकारले चाहिँ 20 वर्षदेखि माथि मात्रै बिहे गर्नु पाउने भनेर चाहिँ नियम लागू गरेको होला। धेरै गाह्रो छ अब बच्चाहरूलाई अब कानुन अनुसारको, अनि फेरि अब उहाँहरूले बुझ्दैन पनि होइन, हो कि होइन भन्नु त?
हुन्छ।
सोनमले के भन्न चाहन्छौ?
सोनमलाई त म के भन्न चाहन्छु, सोनम राम्ररी बस्छ, तिमी पनि तलमाथि केही नगर, टेन्सन नगर, मनिषा राम्ररी नै छ, तिमी पनि मजाले कमाऊ, घर सर बनाऊ, सुध्रिनु पर्यो, तिमी पनि मजाले सुध्र, काम गर। हामीले मनिषा यही छ, राम्रो छ, टेन्सन नगर मनिषाको बारेमा।
मनिषा हामीसँगै छ, राम्ररी बसेको छ।
भन्न चाहनुहुन्छ होइन? ल हुन्छ हुन्छ, अरू केही भन्नु छ भने भन्नुहोस्, नत्र भने यति नै राखौँ ल तपाईँहरूको कुरा।
हुन्छ, केही छैन भन्ने। अब हाम्रो मान्छे भेट्यौँ हामीले, खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भयो।
ए हुन्छ ल, हुन्छ हुन्छ ल, प्रहरी मित्रहरूलाई नै धन्यवाद छ ल।